अब हाम्रो यो निर्वाचन प्रहरीको छनौट प्रक्रिया आज लगभग सकिएर आज हामी नियुक्ति दिने क्रममा छौँ। आजबाट उहाँहरूलाई हामीले निर्वाचन सम्बन्धी उहाँहरूको लागि के के गर्नु हुने नहुने सबै कुराहरूको एउटा ट्रेनिङ यिनीहरूलाई अब हामी कन्डक्ट गर्छौँ। यो 10 कार्यदिनको हुनेछ। 10 कार्यदिनको तालिम पश्चात उनीहरूले आफूले गर्नुपर्ने काम कारवाहीको सन्दर्भमा लगभग लगभग उनीहरू अलिकति जानकार हुनेछन् र उहाँहरू हाम्रो सहयोगीको रूपमा हामी नेपाल प्रहरीसँग निर्वाचनको जिम्मेवारीमा उहाँहरूको भूमिका रहनेछ। यसमा यहाँहरूले राम्रैसँग जानकार हुनुहुन्छ र आजबाट उनीहरूको नियुक्तिदेखि लिएर आजबाट कार्यदिन उहाँहरूको सुरु हुने भयो र 10 दिन कार्य, के अरे हाम्रो 10 कार्यदिनको तालिम पश्चात उहाँहरूलाई चाहिँ हामीले हाम्रो अरन खटनमा अब नियमित यिनीहरूलाई परिचालनमा हामीले प्रयोग गर्छौँ। यो सन्दर्भमा हाम्रो 1734 जना भनेपछि यो सबै के अरे तालिम सदरमुकाममै मात्रै पनि सम्भव पनि नभएको, यो भौतिक पूर्वाधारले पनि सपोर्ट नगर्ने र उहाँहरूको सहजताका लागि पनि हाम्रो मातहत युनिटहरू, पूर्वाधारले अलिकति हामीलाई सपोर्ट गरेका युनिटहरूमा, जस्तै हाम्रो अब पशुपतिनगर इलाका प्रहरी कार्यालय अनि मङ्गलबारे अनि त्यस्तै अन्य हाम्रा युनिटहरूमा जहाँ पूर्वाधारहरूले पनि सपोर्ट गर्छ र उनीहरूलाई आफ्नो सहजता पनि होस् भन्ने ढङ्गले हाम्रा मातहतका विभिन्न युनिटहरूमा, 6 युनिटहरूमा र जिप्रकामा गराएर हामी उहाँहरूलाई तालिम सम्पन्न गराउँछौँ। अनि तालिम पश्चात उहाँहरू चाहिँ हामीसित नियमित ड्युटी अरन खटनमा हुन्छ।